बालेनले गरे चमत्कार, यसरी सुल्झियो बञ्चरे डाँडा विवाद। बञ्चरे डाँडामा खसालियो 150 ट्रक फोहोर।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
सहरी विकास मन्त्रालयमा शुक्रबार बिहान भएको सहमति कार्यान्वयन गर्ने सरकारी प्रतिबद्धतापछि बञ्चरे डाँडा सङ्घर्ष समितिले काठमाडौँको फोहोर फाल्न दिने निर्णय गरेको छ। केही सहमति तत्काल कार्यान्वयन गर्ने र केही मन्त्री परिषदबाट निर्णय गराएर कार्यान्वयन गर्ने भनी विकास मन्त्रालयले भनेपछि आफूहरू फोहोर फाल्न दिने निर्णयमा पुगेको सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गानाले बताएका छन्। मन्त्रालयमा शुक्रबार बिहान भएको वार्तामा सहरी विकास मन्त्री रामकुमारी झाँक्री, सङ्घर्ष समितिका संयोजक ढुङ्गानासहित काठमाडौँका सांसदहरूको पनि उपस्थिति थियो। सबैको आश्वासनलाई विश्वास गर्दै हामीले आजैबाट काठमाडौँको फोहोर फाल्न दिने निर्णय गरेका छौँ, ढुङ्गानाले भनेका छन्। सङ्घर्ष समितिको यो निर्णयपछि शुक्रबारै बञ्चरे डाँडा डम्पिङ साइटमा 150 ट्रकभन्दा बढी फोहोर खसालिएको उनले जानकारी दिए। सरकारसँग भएका सहमति जानकारी गराएपछि बञ्चरेका स्थानीयले फोहोरका गाडी आउन बाटो खोलेको उनले बताएका छन्। ढुङ्गानाका अनुसार सहमति कार्यान्वयनमा भएका प्रगति अनुगमन गर्न एउटा समिति गठन गरिनेछ। उक्त समितिले साताको दुईचोटि बैठक बसेर कुन काम कति अघि बढ्यो भनी मूल्याङ्कन गर्नेछ। हामी साताको दुईचोटि बैठक बसेर सहमति कार्यान्वयन कसरी अगाडि बढ्यो भन्ने बारे नजिकबाट पुनरावलोकन गर्नेछौँ। कुनै काम ढिला भयो भने सरकारलाई खबरदारी गर्ने काम निरन्तर जारी रहनेछ, उनले भने। बञ्चरी डाँडामा काठमाडौँको फोहोर फाल्दा प्रभावित हुने जग्गा यकिन गरी अधिग्रहण सुरु गर्न सहरी विकास मन्त्रालय र सङ्घर्ष समितिबीच सहमति भएको हो। प्रभावित क्षेत्र निर्धारण गर्न विज्ञ टोली, जनप्रतिनिधि र स्थानीय बासिन्दाको संलग्नतामा वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने र त्यसको प्रतिवेदन आइसकेपछि अधिग्रहण सुरु गरिनेछ। जग्गा अधिग्रहणका लागि मुआब्जा वितरण गर्न तत्कालै आगामी आर्थिक वर्षकै बजेटमा 5 अरब रुपैयाँ छुट्याउने भनिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन आइसकेपछि त्यसले जति जग्गा अधिग्रहण गर्नुपर्छ भनी तय गर्छ, त्यसका आधारमा नपुग रकम सरकारसँग माग गर्ने पनि सहमति भएको छ। स्थानीय समेतको सहभागितामा वातावरणीय प्रभाव मूल्याङ्कन टोली गठन गरेर तत्काल काम सुरु गर्ने ढुङ्गानाले जानकारी दिएका छन्। प्रभावित जग्गा अधिग्रहण, गुठी जग्गालाई रैकरमा परिणत गर्ने र बञ्चरी डाँडामा कम्पोस्ट मल कारखाना खोल्ने विषय भने मन्त्री परिषदबाट पारित गराएर कार्यान्वयनमा लगिनेछ, उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाले साउन 1 देखि कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै सङ्कलन गर्ने र नकुहिने फोहोर मात्र डम्पिङ साइटमा विसर्जन गर्ने भनेको थियो। कुहिने फोहोरबाट मल बनाउने भनिए पनि कारखाना कहाँ रहन्छ भन्ने यकिन छैन। कारखानाको टुङ्गो नलागी कुहिने र नकुहिने फोहोर छुट्याउँछु भन्ने महानगरको घोषणा बञ्चरेका स्थानीयले पत्याएका थिएनन्। अब मन्त्री परिषदबाटै निर्णय गराएर मल कारखाना बञ्चरी डाँडामा खोल्ने सहमति भएको छ। बञ्चरेका स्थानीयले उठाउँदै आएको अर्को मुद्दा गुठी जग्गा सम्बन्धी हो। यहाँका धेरै स्थानीयले गुठीका जग्गा उपभोग गरिरहेका छन्, जसको लाल पूर्जा उनीहरूसँग छैन। उनीहरूको जीविकाको मुख्य स्रोत त्यही गुठीका जग्गामा गरिने खेती हो। अधिग्रहणका क्रममा गुठीका जग्गा सरक्क सरकारले लग्यो भने स्थानीयले केही पाउँदैनन्। उनीहरूको जीविका खोसिन्छ र मुआब्जा पनि हात पर्दैन। यसले उनीहरूको उठीवास हुने खतरा छ। सरकारले यो मुद्दा सम्बोधन गर्नुपर्ने स्थानीयले माग गर्दै आएका थिए। शुक्रबार बिहानको बैठकमा यो एजेन्डा उठेको थियो। यसलाई सम्बोधन गर्न प्रभावित क्षेत्रमा स्थानीयले कमाउँदै आएको गुठीको जग्गा रैकरमा परिणत गर्ने सहमति भएको ढुङ्गानाले जानकारी दिए। यसका लागि कानुन सहजीकरण गर्ने विधेयक ल्याउने कुरा भएको छ। यसलाई पनि मन्त्री परिषदले नै टुङ्गो लगाउनेछ। यो मुद्दा सम्बोधन भएपछि वर्षौंदेखि गुठीका जग्गा कमाउँदै आएका स्थानीयले पनि जग्गा अधिग्रहणबाट लाभ पाउने ढुङ्गानाले बताएका छन्। यसबाहेक डम्पिङ साइटका कारण सिस्डोल र बञ्चरी डाँडाको वातावरणमा परेको असर कम गर्न तत्काल काम सुरु गर्ने सहमति भएको छ। फोहोर मैलाका गाडी आउजाउ गर्न सडक पूर्वाधार विकासका काम तत्काल सुरु गर्ने र पर्याप्त बजेट विनियोजन गर्ने सहमति भएको छ। गत फागुन 26 मा बसेको मन्त्री परिषद बैठकले बञ्चरी डाँडाका सडक स्तर उन्नति गर्ने भने पनि जम्मा 50 लाख रुपैयाँ विनियोजन गरिएको थियो। स्थानीयले उक्त रकम अपुग भन्दै पर्याप्त बजेट उपलब्ध गराउनु पर्ने माग गरेका थिए। काठमाडौँमा दुई सातादेखि उठ्न नसकेको फोहोर तह लगाउन केही दिन यता चरणबद्ध बैठकहरू भएका थिए। ती कुनै पनि बैठकमा सिस्डोल र बञ्चरे डाँडाका मुद्दा उठाएर 17 वर्षदेखि आन्दोलन गरिरहेको सङ्घर्ष समितिलाई सहभागी गराइएको थिएन। यसले कागजमा सम्झौता भए पनि कार्यान्वयन हुन भने सकेको थिएन। सबभन्दा पहिला गत सोमबार राति सहरी विकास मन्त्रालयले काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकाका प्रमुखलाई राखेर फोहोर फाल्ने सम्झौता गरेको थियो।
उक्त बैठकमा स्थानीय बासिन्दा र सङ्घर्ष समितिका सदस्यहरू कसैलाई सहभागी गराइएन। सरकारले काठमाडौँको फोहोर व्यवस्थापन सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्नुअघि सिस्डोल र बञ्चरेका बासिन्दाहरूलाई विश्वासमा लिनु जरुरी हुन्छ। मुख्य सरकारवाला भनेको प्रभावित क्षेत्रका स्थानीयहरू संलग्न सङ्घर्ष समिति हो। यही समितिसँग विगतका कैयौँ सरकारले कैयौँचोटि वार्ता गर्यो, स्थानीय सरकारका माग पूरा गर्ने बाचा र सम्झौता गर्यो। जनप्रतिनिधिहरू भनेका यो मुद्दाका साक्षी किनारा मात्र हुन्। त्यसैले उनीहरूको सहमति बेगर मन्त्रालयको बन्द कोठामा भएको सम्झौता एक बिहान पनि टिकेन। सहरी विकास मन्त्री झाँक्रीको रोहबरमा भएको सम्झौता बञ्चरे डाँडाको खुला फिल्डमा स्वीकार्य भएन। मङ्गलबार फोहोर लिएर गएका ट्रक तथा टिप्परलाई बञ्चरे डाँडाका स्थानीयले गाउँ प्रवेश गर्न अवरोध खडा गरे। बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरेर 150 ट्रकभन्दा बढी फोहोर खसालियो। त्यस दिन 30 जनाभन्दा बढी स्थानीय पक्राउ परे। त्यसको भोलिपल्ट बुधबार पनि बञ्चरे डाँडामा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरियो। स्थानीयहरू आफ्नो घर छाडेर डाँडामाथि उक्ले। उनीहरूले तल सडकमा फोहोर लिएर आएका गाडी रोक्न ढुङ्गामुढा तेर्स्याएका थिए। प्रहरीले घरमै घुसेर धरपकड गर्नुका साथै 3 राउन्ड असुर ग्यास पनि हान्यो। आखिरमा फोहोर लिएर गएका गाडी फिर्ता भए। त्यस दिन सङ्घर्ष समितिका संयोजक ढुङ्गानासहित 3 जनालाई प्रहरीले पक्रेर रातभरि ककनी चौकीमा थुनेको थियो। भोलिपल्ट सहरी विकास मन्त्रालयले शुक्रबार बिहान 8 बजेका लागि सङ्घर्ष समितिका सदस्यहरूलाई वार्ता गर्न बोलायो। वार्तामा ककनी गाउँपालिकाका वडा नम्बर 1, 2 र 3 का धुनीबेसी नगरपालिका वडा नम्बर 1, 3 र 4 का वडाध्यक्ष, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङ, धुनीबेसी नगरपालिकाका मेयर बालकृष्ण आचार्य र काठमाडौँका सांसदहरूलाई पनि डाकिएको थियो। मन्त्रालयले डाकेको एक घण्टाभित्रै काठमाडौँ महानगरले प्रभावित क्षेत्रका वडाध्यक्षहरूलाई छुट्टै वार्ता गर्न बोलायो। सुन्धारा स्थित महानगरको कार्यालयमा राति 7 बजे सुरु भएको छलफल 18 बुँदे सम्झौता गर्दै 1 बजे सकियो। सम्झौतामा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, उपप्रमुख सुनिता डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेल, ककनी गाउँपालिका 1 का अध्यक्ष पदमबहादुर श्रेष्ठ बलामी, ककनी गाउँपालिका 2 का अध्यक्ष तिलकबहादुर लामा, धुनीबेसी नगरपालिका 1 अध्यक्ष बहादुर तामाङ र धुनीबेसी नगरपालिका 3 का अध्यक्ष प्रकाश हमालले हस्ताक्षर गरेका थिए। महानगरले यसपालि पनि प्रभावित क्षेत्रका स्थानीय र खासगरी सङ्घर्ष समितिका सदस्यहरूलाई बैठकमा डाकेको थिएन। रातारात गरिएको सम्झौता शुक्रबार बिहान सार्वजनिक भएपछि सङ्घर्ष समितिले विरोध गर्यो। आफ्नो सहमति बिना गरिएको सम्झौता स्वीकार्य नहुने र यस आधारमा फोहोर फाल्न नदिने अडान उनीहरूले गरे। त्यसपछि बिहान 8 बजे पूर्व निर्धारित कार्यक्रम अनुसार सहरी विकास मन्त्रालयमा सङ्घर्ष समितिसँग वार्ता सुरु भयो। काठमाडौँ महानगरपालिकाका मेयर शाह र उपमेयर डङ्गोल त्यसमा उपस्थित भएनन्। अघिल्लो रात सम्झौतामा हस्ताक्षर गरेका केही वडाध्यक्ष पनि आएनन्। बिहानी बैठकको सुरुमै सङ्घर्ष समितिका सदस्यहरूले महानगरपालिकामा रातारात भएको सम्झौताको विरोध गरे। मन्त्रालयमा बिहान वार्ता गर्न डाकिँदा डाकिँदै रातारात वडाध्यक्षहरूलाई राखेर सम्झौता गरिएकोमा उनीहरूले रोष प्रकट गरे। स्थानीय माग व्यवस्था गर्ने काठमाडौँ महानगरको यस्तै रवैयाका कारण विगतमा पनि समस्या बल्झिँदै आएको उनीहरूले बताए। बैठकले स्थानीय सरकारका मुद्दामाथि बुँदागत छलफल गर्यो। करिब 4 घण्टाको छलफलपछि काठमाडौँका सांसदहरूलाई साक्षी राखेर सहरी विकास मन्त्रालय र सङ्घर्ष समितिबीच सहमति भयो। यही सहमतिका आधारमा सङ्घर्ष समितिले बञ्चरे डाँडामा फोहोर फाल्न दिने निर्णय गर्यो। बैठकमा सहरी विकास मन्त्री झाँक्रीले काठमाडौँको फोहोर व्यवस्थापन गर्न जनप्रतिनिधि र स्थानीयको सहयोग आवश्यक रहेको बताएकी छन्। जग्गा अधिग्रहण गर्नुपर्ने भए गर्ने हो, तर आजैदेखि फोहोर फाल्न दिउँ, उनले भनिन्। काठमाडौँमा फोहोरले सकस भइसक्यो। उनले मन्त्रालयबाट हुन सक्ने काम मन्त्री परिषदमा लगेर पूरा गर्ने प्रतिबद्धता गर्दै भनिन्, यो बैठक अघि प्रधानमन्त्रीसँग भेटेर कुराकानी गरेको हो। कतिपय कुरा मन्त्री परिषदबाट पनि पास गर्नुपर्ने हुन सक्छ। उनले आफूले दिएका अभिव्यक्तिबाट कसैको मन दुखेको भए क्षमा मागेकी थिइन्। बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले जग्गा अधिग्रहण गर्ने कार्य अघि बढाउन सुझाव दिएका थिए। जग्गा अधिग्रहण गर्न यसै वर्ष बजेट विनियोजन गरेर काम गरौँ, उनले भने। एउटा अनुगमन समिति बनाऊ, जग्गा अधिग्रहण निम्ति बजेट विनियोजन गर्न हामी पनि प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउँछौँ। मन्त्रालयले पनि कार्ययोजनामा यो विषय समावेश गरोस्। थापाका अनुसार जग्गा अधिग्रहणका लागि 4-5 अरब पैसा आवश्यक पर्न सक्छ। बैठकमा काठमाडौँका सांसदहरू, नुवाकोटका वडाध्यक्षहरू, काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत र सङ्घर्ष समितिका सदस्यहरू उपस्थित थिए।
काङ्ग्रेस नेता महतले पार्टी र जनप्रतिनिधिहरू समावेश गरेर अनुगमन समिति गठन गर्न सकिने बताएका थिए। कहिलेसम्म के काम गर्ने भन्ने मन्त्रालयले स्टेरिङ कमिटीबाट योजना ल्याउनुपर्छ, उनले भने। दर्शकवृन्द, केही हदसम्म भए पनि काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनको समस्या सुल्झिएको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हामी भने अर्को भिडियोमा भेट्ने बाचासँगै आजको भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।